नेपाल राष्ट्र बैंकले कोरोना भाइरसको संक्रमण तथा धान उत्पादनमा कमी आएका कारण आर्थिक वृद्धि प्रभावित हुने प्रक्षेपण गरिएका साथै यसको बहस पनि सुरु गरेको छ। अर्थ मन्त्रालयले आफ्नो आर्थिक वृद्धिको लक्ष्य भने यथावत राखेको छ, तर राष्ट्र बैंकले आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने तथ्याङ्क सार्वजनिक गरेसँगै यो विषयले स्थान पाएको हो। एक रिपोर्ट।
मुलुकको आर्थिक वृद्धिको लक्ष्यमा परिवर्तन नभएको साथै सरकारको अनुमानित लक्ष्यको हाराहारीमै रहने तथ्याङ्कसहित अर्थ मन्त्रालयले केही साता अघि बजेटको अर्धवार्षिक समीक्षा प्रस्तुत गर्यो। सोमबार केन्द्रीय बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै नेपालको लक्षित आर्थिक वृद्धि दर प्रभावित हुने आँकडा सार्वजनिक गर्यो। मौद्रिक नीतिको समीक्षा जारी गर्दै केन्द्रीय बैंकले कोरोना भाइरस तथा धान उत्पादनमा आएको कमीका साथै विश्व अर्थतन्त्रमा आएको सुस्तीका कारण आर्थिक वृद्धि दर प्रभावित हुने उल्लेख गर्यो। विज्ञहरू भारतमा भइरहेको कम आर्थिक वृद्धि, रेमिटेन्स आम्दानीमा भइरहेको थोरै वृद्धि तथा कमजोर कृषि उत्पादनका कारण नेपालको आर्थिक वृद्धि दर कमजोर हुने बताउँछन्।
हामी कहाँ भएको हाम्रो आन्तरिक भनौँ र मेटेरियल प्रयोग गरेर उत्पादन हुने वस्तुको चाहिँ नि बाहिर एक्सपोर्ट हुँदाखेरि चाहिँ त्यसले दिगो रहन सक्छ। यसमा दिगो नरहने अवस्था छ। बिचमा भारतको केही नीतिको कारणले गर्दा पाम आइलको निर्यातमा केही अप्ठ्यारो पनि देखिसकेको अवस्था छ। यसले गर्दा
नेपालको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न बजेट खर्चमा प्राथमिकता दिन जरुरी रहेको विज्ञहरू औल्याउँछन्। साथै व्यापार घाटा कम गरेर देशमा उत्पादकत्व बढाए मात्रै आर्थिक विकास सम्भव भएको उनीहरूको दावी छ। अहिले अर्थतन्त्रमा दबावपूर्ण स्थिति सिर्जना भएको र कोरोना भाइरसको कारणले आर्थिक वृद्धि दर अझै घट्ने खतरा देखिएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक लक्ष्मी प्रपन्न निरौला बताउँछन्।
भारतको अर्थतन्त्र र चीनको अर्थतन्त्र पनि चाहिँ 5 र 6%को चाहिँ 5 र 6%को चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने भनेर प्रक्षेपण भएको छ। तर यो कोरोना भाइरस लगायत भारतमा पनि केही राजनीतिक अस्थिरताको अवस्था, चीनमा कोरोना भाइरसको अवस्थाको कारणले पनि आर्थिक वृद्धि दर चाहिँ सोचे जति नहुन सक्ने खतरा देखिएको छ। त्यसको स्वाभाविक असर चाहिँ नेपालमा पर्छ।
अन्तर्राष्ट्रिय निकायहरूले पनि सरकारले भन्दै आएको आँकडा भन्दा कम हुने प्रक्षेपण यसअघि नै प्रस्तुत गरिसकेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले 6% हाराहारीमा वृद्धि दर रहने जनाएको छ भने एसियाली विकास बैंकले आर्थिक वृद्धि दर 6.3% हुने जनाएको छ।